धेरै राम्रो राम्रो दुःख रुवाइरहेको छ। लौ न के गर्ने, मारेको छ मारेको छ मारेको छ मारेको छ। सेतो सेतो गाई आयो हौ, कस्तो राम्रो आयो होइन क्याप्सन। आज चाहिँ हामी
नमस्ते, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज चाहिँ म एकदम सिरियस कुरा, एकदमै मलाई चाहिँ मनमा लागेको कुराहरू भन्न आइरहेको छु। मैले यति धेरै भिडियो हाल्छु है, यति धेरै राम्रो राम्रो दुःख कष्ट गरेर, तर मेरो युट्युबको भिडियोहरूमा चाहिँ भ्युज चाहिँ गएको छैन, वाच टाइम पनि पुरा भएको छैन। मलाई युट्युबले एकदमै दुःख दियो के। विगत चाहिँ धेरै समयदेखि चाहिँ लागि परे, अनि सबै काम कुराहरू छोडेर के अब यसकै पछाडि लागे, केही उद्देश्यहरू गर्नको लागि भनेर, तर मेरो सबै कुराहरू निराशमा झरिसकेको छ। मलाई चाहिँ युट्युब देखेर एकदमै दिगदारी लागिसकेको छ यो च्यानलहरू देखेर, अनि आफ्नो भिडियो हेरेर सबै आफै बोरिङ जस्तो लाग्छ, नगरौँ जस्तो लाग्छ है। अब नगरे पनि के गर्नु जस्तो लाग्छ, बानी हुनु भएको रहेछ। अनि फेरि यताउता डुल्न गयो, फेरि भिडियो बनायो। अब इनकेस पहिला पहिला बोल्न समेत आएको थिएन, अनि त्यस पछाडि अब बाटोमा पनि यसो क्यामेरा ठड्याउनु पर्यो, अनि त्यहाँ फेरि अरू मान्छेले यसो गरेर हेरिरहन्छ, त्यसलाई पनि अब अन्दाज नगरिकन, लाज नलागिकन फेरि पनि अब त्यसलाई नै हेरी आफ्नो सुरु गर्नु पर्यो। आज चाहिँ म गाउँको चकरघटीको ठाउँमा, सप्तकोशीको ठाउँ है, त्यो ठाउँको क्षेत्रभित्र आएर चाहिँ कोदोबारीमा आएको है। मजाले कोदोबारीमा बसेर चाहिँ आफ्नो मनको कुरा भनौँ भनेर चाहिँ दुई चार कुरा निकालेको है। थाहा छैन अब यो भिडियोले के गर्ने हो, कसो गर्ने हो होइन। फेरि अब सब्सक्राइब नगरेको साथीहरूले पनि सब्सक्राइब त गरिदिनु पर्ने होला जस्तो लाग्छ होइन। कतिले चाहिँ सिट गर्ने होला मेरो भिडियो, या के हो यस्तो भन्ने होला, ए दिगदारी लाग्ने त्यस्तो पनि होला होइन। त्यही भएर पनि होला मैले विगत 2 वर्ष हुन आँटिसकेँ युट्युब च्यानल खोलेको, अहिलेसम्म मेरो सब्सक्राइब चाहिँ यति लो छ, अनि भ्युज पनि लो, वाच टाइम पनि लो, अनि मलाई कुनै प्रकारको ज्ञान पनि छैन युट्युब सम्बन्धी। अब यो के गर्ने कसो गर्ने भनेर मलाई रुवाइरहेको छ। लौ न के गर्ने, कसैले मलाई यसो जिज्ञासा दिएको भए, मलाई सल्लाह सुझाव दिएको भए मैले केही गर्न सक्थेँ होला कि भन्ने। अब मैले केही पनि जानेको छैन यो सम्बन्धी, कसरी ग्रो गर्ने, यसलाई कसरी माथि लैजाने होइन, यो यसलाई कुन भिडियो हाल्दाखेरि कस्तो हुन्छ भन्ने कुरा नै थाहा छैन होइन। एकदमै अन्यलमा परिराखेको छ। सो अब कुराहरू चाहिँ धेरै छ होइन, दुःखको कुराहरू। अब राति पनि रात बिरात हिँड्दाखेरि पनि अब भिडियो बनाउनु मन लागिहाल्छ, बनाउनै पर्यो होइन। अब कन्टेन्ट कस्तो हाल्दा ठिक हुन्छ त्यो पनि मलाई थाहा छैन। कन्टेन्टको बारेमा मलाई त्यस्तो राम्रो ज्ञान पनि थाहा छैन होइन। जस्तो आफूलाई आउँछ त्यस्तै हालिदिन्छु होइन। अब मेरो च्यानल चाहिँ धेरै पुरानो नै भइसक्यो होइन, त्यही पनि अहिलेसम्म मैले प्रगति गर्न नसक्दाखेरि मैले यो चटक्कै छोडिदिउँ कि जस्तो लागिसकेको छ। तर मैले अरू काम छोडेर यसैलाई प्राथमिकता दिँदै आएको हुनाले होइन, आज नभए भोलि होला, केही होला, फ्युचरमा चाहिँ केही गर्न सकिएला भन्ने हिसाबले चाहिँ मैले बनाइरहेको छु होइन। अब जस अरूको कुरा देखाउनु भन्दा आफ्नै कुराहरूमा फोकस गर्ने, आफ्नै कुराहरूले अब खुसी पनि दुखी पनि सबै कुराहरू समेटेर अगाडि लैजाने भन्ने कुराले चाहिँ मैले अगाडि बढाएका हुन्। तर अब यो मलाई युट्युबले मारेको छ मारेको छ मारेको छ मारेको छ, तर 1 इयर्स भन्दा पनि धेरै भइसकेको छ, अघि नै मैले भनिसकेको छ। अब यसलाई कसरी यसको मल हाल्नुपर्ने, यसलाई कसरी बिरुवा जस्तो पुरै फक्राउने फैलाउने, त्यो सम्बन्धी चाहिँ मैले जानकारी लिन बाँकी नै छ। अब यति नै भन्छु, अब बाँकी घुम्न जानुपर्छ। अहो, आज चाहिँ हामी चाहिँ यहाँ चकरघटी आइपुगेको, यस्तो छ। अनि बाटोहरू सबै यो छ, मङ्गलबार ए बुधबारे बजार पो लागिरहेको रहेछ। म कस्तो च्याङ्ली भएको छु। अब हामी चाहिँ अब यहाँ फलफुल किन्दैछौँ। यस्तो नजारा छ यस्तो।
यहाँ चाहिँ बुद्धको मूर्ति रहेछ, यहाँ यस्तो छ। भयो कति रुपियाँ भयो? 120 भयो। यहाँ म पैसा खोल्दैछु। 120 रुपियाँ भयो नि। 15 20 ठ्याक्कै रहेछ त यस्तो पैसा। यी लिनुहोस् त, भयो होइन? ल अब यस्तो छ नजाराहरू। आहो सागपात यहाँ कति धेरै सागपात देखिरहेछ। आधी केजी त आउँदछ नि।
पाउनु त के 10 केजी किने पनि आउँछ नि।
लु अन्त जाने छिटो छिटो, म कहीँ पनि जाने।
कति केजी त?
आधी केजी हो, एक केजी त किन्दैन होला त। ल नजारा चाहिँ सरर हेर्नुपर्छ। म मजाको छ, सबै बोट बिरुवाहरू पनि ल्याइरहेको छ। म आज गाडीमा धुलो धुवा भएर मेरो त टाउकोभरि मेरो कपालभरि यस्तो चिनिङ्ग बनाइराखेको छ। सबै मान्छेहरू आफ्नो आफ्नै तालमा छ। हो म पनि मेरो तालमा यस्तो गरेको छ। स्याउ हाम्रो मलेसमा चाहिँ यसरी साइकलमा साग बोक्छ अनि मान्छेहरूले लिन्छ। भीमा यस्तो राम्रो घाम आइरहेको छ आज चाहिँ। ओहो वाउ भन्ने टाइपको होइन। मलाई चाहिँ जति पनि हेरिरहँ जस्तो लाग्छ। यस्तोमा मलाई कस्तो देखिरहेको छ होला।
चोर
ओहो ल ओहो my God, यस्तो घाम त के कति पैसा तिर्दा पनि नदेख्ने किसिमको घाम। ल हो सेतो सेतो गाई आयो हौ। आमामा कति राम्रो। ओहो मैले यस्तो आमा अङ्कुर तिम्रो यस्तो कस्तो राम्रो आयो होइन मूर्खले। यसरी गोठमा राख्ने चलन रहेछ गाईहरू चाहिँ। ओहो ल रमाइलो भइरहेको छ।
हामी अब स्कुटी बेचिहाल्यो, अब हिँडेरै अब चक्कर खान्छ।
तर अब स्कुटीमा यता त अस्ति बनाएर बनाएर कति झ्याउ भएको थियो। अब चाहिँ बल्ल वाक गर्ने दिन आएछ। आइ तन्डे कुकुर हेर्नु न, यस्तो रमाइलो है।
राम्रो नि त गऱ्यो, राम्रो भयो, हामी पनि खुसी लाग्यो।
अनि अलिक ढिलो भयो क्या,
तिउन तरकारी केही छैन
अलिक ढिलो भयो।
भने
अनि त्यही भएर अब हामी चाहिँ यो भिडियो बनाउने हिँड्ने
धरान कहाँ
एक नम्बरतिर हाम्रो अब थाहा पाउनुहुन्छ हुँदैन?
नआउनुलाई मन लागेको छ।
कृष्ण जानु हुँदैन त?
गाह्रो हुन्छ, बस्ने होइन नि त, पुगेर आइहाल्ने नि।
ए एक दिनमै राम्रो छ पिण्डेश्वरी। हामी त सधैँ नै त्यतै हो, अनि त्यतै जाने हो, त्यतै घुम्ने हो।
अनि हो त।
म यहाँ हेराउँदैछु है। सर ल वाह चाहिँ एकदमै हो, तर सानो सिलिली भए पनि यो बाटो चाहिँ एकदमै क्लियर छ। चल भाइ चतरा, खल भाइ खतरा भनेको बाटो त बाटो छ खतरा भने जस्तै। अघि किनेर खाइसकेको छु। ल
अहिले त साइडबाट हिँड्नु न मूर्ख।
ल है 100 बाउन्डबाट पनि भेट गर्छ। आइ गरेको छ। कस्तो मान्छे हो, यत्रो पो देखिन्छ त।
तिमी हो ठुले।
यत्रो पुन्टे पुन्टे देखिन्छ।
यता यता साइडबाट हिँड्नु।
अन्त मैले त्यो जङ्गल कसरी बिताएँ अघिको थाहै छैन हौ। नाउँमा मान्छे बसिरहेछ सर्लक्कै, एउटाले यता अर्कोले उता भिडियो बनाइरहेछ क्याप्सनमा। ल यस्तो पो देखिन थाल्यो त नजारा त। ल यो स्थानमा आइपुग्यो आइपुग्यो आइपुग्यो।
शान्त बाटो,
शान्त वातावरण, अरे शान्तै वातावरण
शान्त बाटो।
आयो।
राम्रो आयो ल।
ल आज चाहिँ हामी
एकछिन एकछिन एकछिन, भएको छैन है।
राखेर आगो ताप्दैछौँ र यहाँ तरुल पनि हालिसकेको छ। तरुल चाहिँ खाने बेला भइसकेको छैन, भुक्रो एकदमै आगो डनडनी बलिरहेको। हामी चाहिँ वासस्थानमा आइसक्यो। आजको लागि चाहिँ बाई बाई।